हेलो नमस्ते, तपाईहरुलाई निक एन्ड रोजी च्यानलमा स्वागत छ।
स्वागत छ यहाँहरूलाई। यस, welcome back. आज गरेँ happy Mother's Day.
And happy Mother's Day
म गरी गरी भइरहेको छु क्या। सबै स्त्रीहरूलाई, फिमेलहरूलाई, नारीहरूलाई सरी, ह्याप्पी मदर्स डे।
सबै नारीहरूलाई,
एक दिन सबैलाई हुनैपर्छ, तिमी पनि हुनुपर्छ।
भेरी सुन है, भेरी सुन।
अहिले भन्न मिल्दैन।
कति आउँछ
ल, आजको रेसिपी चाहिँ म एक्सप्लेन गरिहाल्छु। तपाईँहरूले हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, साइडको घन्टी टिङ टिङ, अनि let's start the video. आजको रेसिपी छ, उसले बोइल राइस खानेले, म चाहिँ राइस खान मन लागेन आज।
छप्पट छप्पट गोरा
चटपटे मुख रसायो, boil rice, chicken chilli, chilli momo, chicken chilli, momo chilli,
chicken chilli momo, steam momo,
steamed chicken, अनि केएफसी फ्राइड चिकन, अनि चिप्स, अनि यो कोक, यो चाहिँ चिकन ग्रेभी। ल खाऊ बेबी, तिमीलाई पनि भोक लागिसक्यो, मलाई नि भोक लागिसक्यो।
gravy. म पहिला ग्रेभी खानु पऱ्यो।
केदेखि सुरु गर्ने होला,
म चाहिँ ग्रेभीदेखि, किनकि मेरो ग्रेभी बेस्ट हो।
यस्तो डिलेमा पऱ्यो हौ।
खाएँ ल, म त खाएँ, खाएँ ल।
हो, चिप्स खान्नौ? ल म यसबाटै सुरु गरेँ, तातो तातो।
म चाहिँ चटपटदेखि सुरु गरेँ ल।
ल त guys, cheers guys, let's dig in.
ल म पनि खायो।
यहाँनिर खान्छु ल,
Wow.
थोरै थोरै खानुपर्छ। ल चटपटे, cheers guys.
Wow.
आलु आलु, I like it.
I like it. I like it रे।
चटपटे खाने बेलामा जहिले पनि आलु खसाखस हुन्छ हाम्रो त, साथीहरूसँग खाँदा के।
हो, उरोमा चटपट खाँदा नि उसले आलु आलु खान्छ,
तिमीले खान्नौ नि?
मैले खान्छु तर धेरै जस्तो तिमीले खान्छ।
मलाई त
चटपटे is the best के।
every बाइटमा आलु चाहिन्छ चाहिन्छ क्या। थोरै चिप्स त खाऊ सानो ग्रेभीमा।
के भन्नु खानु।
कस्तो मोटो मोटो कस्तो मिठो हुन्छ हौ यो केएफसीको।
वाह,
के खाम के खाम भइरहेको क्या। ल चिली मोमो नि खानु पर्यो,
म त खाएको खाएको
चिली मोमो। अब तिम्रो चिकन चिल्ली त भन्नै परेन है।
किन हो कि चटपटे यस्तो मिठो है। मलाई चाहिँ मोमो भन्दा नि मोमो र चटपटीमा चाहिँ मलाई चटनी मनपर्छ।
हो ल guys, chicken momo, chilli momo sorry है। जुत्तो रेस्टुरेन्ट जस्तै भयो, ठुलो भयो। होइन मैले सबै भिडियोमा त्यस्तै भन्छु, तर कसम गाइस, चिली चिकन।
चटपटमा टमाटर बोइल गरेर धेरै हालेको दामी भएछ।
क्या मिठो भयो चिली मोमो।
तपाईँहरूलाई मैले चाहिँ हामीले के अरे गिलोवाला चटपटे खायो कि त्यो मैदाको बनाएर फुड कलर हालेर खायो, मिठो लागेन है। अनि गोलभेडा बरु तपाईँहरूलाई मैदाको मन पर्दैन भने गोलभेडा बरु उमालेर धेरै बोइल गर्नुहोस्, त्यसमा हल्का फुड कलर हाल्नुहोस् अनि ब्लेन्ड गरेर यसरी हाल्नुहोस्, दामी हुन्छ। मैदा मन नपर्नेलाई चाहिँ, तर हामीलाई चाहिँ मैदा हालेको मन परेन है।
तिमी बोल्दै गर, म खान्छु।
के खोजेको तिमीले?
क्या काम भएन भिडियोमा देखिरहनु भयो होला, मेरो आँखा यस्तो भइरह।
हाल्नु न सानो, मैले हेरिरहेको छु।
यस्तो हुन्छ हन्तकाली भयो भने। तर सी मोमो खतरा भयो।
मिठो भयो।
ए मैले लास्ट सी मोमो खाएको नेपालमै होला, यहाँ आएर त खाएको छैन नि, त्यो रेस्टुरेन्टबाट मगाएको खाएको।
यहाँ आएपछि खायो क्या है?
एकचोटि खाएको, तर यो मिठो भयो। के हो आफै चल्छ अरे त यो।
के हो जिउँदै रहेछ क्या?
ए यहाँबाट यस्तो सरिरह्यो क्या, के हो ठुङ्छ क्या हो गाइस। सानै खानुपर्छ के हो, होइन सानो खायो भने दुइटा खाइन्छ, एउटा खाने, ठुलो खाने, सही खाने। कस्तो जे कस्तो सबै किन हो, जे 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 खाँदाखेरि नि मिल्ने क्या।
वाह,
केएफसी चलि ओइली नै छ। यो खाऊ है, नो खाएँ त गाइस, चिकन केएफसी। यो पालिको मोमो मिठो भयो।
तपाईँहरू पनि घरमा यसरी के भन्छ
सिमो
चिल्ली चिकन मोमो बनाएर खानुहोस्।
मिल्यो।
तर आफूले बनाएको रेस्टुरेन्टमा बनाएको भन्दा आफूले घरमा बनाएको एकदम मिठो हुन्छ है।
यो पालिको मोमो मिठो भयो भने मैले
किन
मिठो भयो योपालिको।
म चाहिँ आलु खान्छु ल,
उसले चाहिँ अघि भर्खर खाजा खाएको,
फेरि खान मन लागेर लोभ लागेर है।
खाने टाइमै मिल्दैन, के गर्नु।
पुरा गरेन।
म खाइसक्छु अनि गर्मी भयो कि कस्तो तातो भयो,
कान रातो रातो भयो। उसले चाहिँ आज चाहिँ उसले कति पछि गर्मी भयो भन्यो, तर आज अलिकति गर्मी नै छ।
गर्मी छ नि त हाम्रो
हिजो र आज चाहिँ अलिकति गर्मी नै भयो।
कन्जर्भेटर यहीँ छ भने। त्यतिर चाहिँ मेरो आँखै गएन आज।
म चाहिँ के गर्छु भने
फोन आयो।
दिदीको तिमीलाई के खानु मनपर्छ नेक्स्ट टाइम?
म त खासै त्यस्तो छैन, जस भेराइटी अलिकति नयाँ नौलो।
मलाई चाहिँ कस्तो के नेक्स्ट टाइम चाहिँ के गर्नु मन लाग्छ भने भैँसीको मासु छोइला टाइपको गर्ने के मनपर्छ, छोइला अनि चिउराहरूसँग खाने के।
मलाई चिउराको कस्तो गर्नु मन लाग्छ।
के बनाउँछु भने म कुखुराको कलेजी पाङ्ग्री गराउँछु होइन, अनि भैँसीको छोइला बनाउने, अनि भटमासहरूको साँधेको भटमास गर्ने, अनि चिउरा भइहाल्यो, चना भुट्ने, अनि अन्डा फ्राई गर्ने हल्का, अनि अरू के हुन्छ त्यति नै, अनि आलुदम ल।
ओके,
अनि मलाई कस्तो टपरीमा खानु मन लाग्यो के,
कम्युनिटीमा पाउँदैन र?
पाउँदैन
कम्युनिटीमा पाउँछ जस्तो लाग्थ्यो।
पाउँदैन। अनि मलाई चाहिँ कस्तो के उहाँ हामी के अरे हामी उहाँ तिमी र म उहाँ जाँदाखेरि के दक्षिणकाली जाँदाखेरि त्यहाँ कस्तो थियो नि है। ल ल खाऊ, धेरै बोल्नुहुन्न फेरि गाली गर्नुहुन्छ। आलु त बेस्ट हो क्या मेरो बेस्ट।
थोरै हाल्छ त,
चटपट त खानै खोज्दैन त आज त के हो कान्छाले त।
खाँदैछु त। भयो।
मैले धेरै खाएँ चटपट।
आज किन राम्री हुनु मन लागेको थियो नि तिमीलाई? एक्सप्लेन।
म चाहिँ आज टिकटक बनाउँदा राम्रो भएको, सधैँ जहिले नै भूत जस्तो भएर बस्ने है, अनि कहिले यसो साँच्ची टु बी अनेस्ट भन्दाखेरि है, अस्ति नै मलाई एकजना बहिनीले चाहिँ भाउजूको फेस चाहिँ कस्तो अल्छी लाग्दो छ भन्नुभएको थियो। Thank you so much बहिनी, मेरो फेस नै यस्तै छ। Thank you so much कमेन्टको लागि। किनकि मलाई त्यस्तो त्यति सो अफ गर्न मन लाग्दैन, म जे हो त्यही हो है।
यो संसारमा कोही पनि पर्फेक्ट जन्मिँदैन, यति कुरा याद गर्नुहोस् है।
फेरि मैले मन दुखाएको चाहिँ होइन है,
होइन, 100मा 99% र 1% खोटी जसको नि हुन्छ। अनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के याद गर्नु भने कसैलाई कसै मन पर्छै, मन पर्नै पर्छ, मन पराउनै पर्छ भन्ने छैन।
भन्ने छैन,
तपाईँलाई ऊ मन पर्दैन ठिकै छ, उसलाई तपाईँ मन पर्दैन ठिकै छ है। त्यही भएर तपाईँहरू पनि यसो कसैले कहिलेकाहीँ यसो के के भनिदिँदा सानो मन नगर्नुहोस्, यो संसारको रीत नै हो।
सानो मन नगर्नुहोस्,
र चाहिँ
किनकि उहाँहरूले जे हो जे देख्ने हो त्यही भन्ने हो है। त्यही भएर म चाहिँ माइन्ड गर्दिनँ। ओ कति धेरै खाएँ मैले त, आँखै नहेरेर सोम सोम खाइदियो। तपाईँहरूले देख्नुभयो नि कति धेरै चटपट खाएँ मैले। अनि मोमो, ओ my God, यसले चाहिँ कुरिरहेछ यहाँ। अब यहाँबाट चाहिँ भुल्कानो जान्छ बेबी, भुल्कानो यहाँबाट यस्तरी।
Oh my God. ल
ओ my God,
म पनि अब एन्ड गर्छु ल, सबै एक एकचोटि खान्छु। कस्तो मिठो क्या आलु, नाइस।
मैले
के खायो? के छ छ त?
त्यत्रो खाएँ।
तिमीले केएफसी खाएर होला क्या नदेखेको यो। कति मिनट भयो बेबी? 17 मिनट भएछ ल। मोमोज मोमोज।
मलाई चाहिँ पहिला यो चिल्ली त्यति मन पर्दैन थियो क्या। तिमीले याद गरेछ, मैले नेपालमा कहिले पनि चिकन चिल्लीवाला केही मगाएन मोमोहरू म, किनभने तिमी रेस्टुरेन्टमा जाँदाखेरि नयाँ नयाँ ट्राई गर्नु खोज्थ्यौ। मलाई चाहिँ मोमै स्टिम, मलाई स्टिम कि फ्राइड।
मलाई फ्राइड मोमो त्यति मन पर्दैन, मलाई थाहा छ। तिमीले फ्राइड मोमो मगाउने बेला मैले खाएन नि। मलाई फेरि फ्राइड मोमोहरू मन पर्दैन, स्टिम नै मनपर्छ।
तर आजकल चाहिँ तिमीले बनाएपछि चाहिँ ओहो।
भनेपछि बुढीको हातमा जादु रहेछ क्या, जादु जादु। म आजकल यसो तोतले बोल्छ भन्छ आजकल, हो र? ल, कुन कुन फेभरेट थियो आजको? अरू त के हुनु यो तिनवटामा?
यो नम्बर 1, नम्बर 2, 1 2 3
नम्बर दिनु पऱ्यो नि यस्तो यति यति भनेर। ए 1 2 ए 1 2 3 3 किन त्यो चाहिँ?
1। चटपटी नि मिठो भयो।
ओके, म चाहिँ के भनौँ?
केही पनि नभन,
किन
जिस्क्यो।
मलाई त चटपट मोमो भन्दा म चटपट मनपर्छ।
ल त गाइस, आज
हामीले चाहिँ त्यो पनि भन्नु मन लाग्यो मलाई, खाना यस्तो गरेर देखायो भने पनि गाली गर्नुहुन्छ। निकुले चाहिँ नमुछ्दै यसरी खानुहोस् भनेर दिन्छ नि त, अनि त्यो खाइसकेको खानालाई नि कति देखाएको भनेर गाली गर्नुहुन्छ। गाली नगर्नु होला, तपाईँहरूलाई खानुहोस् भनेर देखाएको होइन, त्यो देखाएको मात्रै हो है।
होइन, मुसेको देखेर नै खानु मन लाग्छ नि कसै कसैलाई त। भने मैले अघि भने नि, सबै मान्छे एउटै हुँदैन है, कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ।
त्यही भएर
अर्को कुरा के भन्नुभएको थियो नि, जिस्केर भन्नुभएको कि सिरियस थियो, त्यो खाना क्यामेराबाट यता आउन मिल्दैन, खान मिल्दैन, के को एक गाँस खानुहोस् एक गाँस खानुहोस् भनेको हो भनेर नि कमेन्ट गर्नुभएको थियो है।
हो।
अनि खै I don't know, मैले त अब तपाईँहरू पनि इन्जोय गर्नुहोस् हामीसँग भनेर सबै एक्सपिरियन्सहरू सेयर गर्नुहोस्
होइन होइन, त्यो चाहिँ रिसले भने होला।
गर्छु। अनि तपाईँहरूले चाहिँ अब सानोतिनो यस्तो कुराहरूमा पनि कमेन्ट गर्नुहुन्छ, ठिकै छ, मन दुखेको छैन।
होइन, हामी मन दुखाउनु हुँदैन किनकि
ल त guys, thank you so much for watching our videos है। आज मोमो खतरा भयो, चिल्ली मोमो खतरा, केएफसी त अब चल्ली पनि खतरा, अनि यो चटपट पनि खतरा।
चटपटे खतरा
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले गएर सब्सक्राइब गरिराख्नु होला। हामी यस्तै यस्तै मिठा मिठा फुड, मिठा मिठा कुराहरू लिएर आउनेछौँ। अनि स्पेसल्ली नेपाल र इन्डियामा बस्नुभएका सबै हाम्रो सपोर्टरहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई हाम्रो निक एन्ड रोजीको तर्फबाट stay strong, we will rise again है। यो सेकेन्ड वेभ हो कोभिडको, हामी फेरि कोभिडको फर्स्ट फेज लडे जस्तो हामी सबै साथमै लड्नेछौँ। अनि यस्तो समयमा एकअर्कालाई साथ दिनुपर्छ, एकअर्कालाई हौसला दिनुपर्छ। अनि जो जसले आफ्नो आफन्तहरू गुमाउनु भएको छ उहाँहरूको लागि धेरै धेरै हार्दिक
सदा
श्रद्धाञ्जली व्यक्त गर्दछौँ हामी। स्टे स्ट्रङ गाइज, लाइफ हो, लाइफ स्टिल गोज अन। अनि सकेसम्म घरभित्रै बस्नुहोस्, लकडाउन छ, घरभित्रै बसेर फ्यामिली रमाइलो गर्नुहोस्, टाइम पास गर्नुहोस्। अनि त्यति हो। अलराइट गाइज, यति भन्दै निक एन्ड रोजी बिदा माग्छौँ आज। Thank you for watching. See you guys in next video. Till next time,
यस्तो गर न।
peace.